हेलो गाइस, गुड मर्निङ, नमस्ते। यहाँ हेर्नु न, आज चाहिँ म हजुरहरूलाई मेरो बोडी देखाउँदैछु। यो चाहिँ किन देखाएको भन्दा नि सबै बोटहरू मरेछ। कारण चाहिँ म 2-3 दिन भयो छतमाथि नचढेको। 2-3 दिनदेखि यस्तो घाम लागिरहेछ होइन, गर्मी छ नि त। अनि यहाँ बोडी चाहिँ पुरा रुखै सुकेछ हो, यस्तो भइरहेको रहेछ। अनि यहाँ हेर्नु न, यहाँ तल तल पनि यसरी बोडी फल्दैछ मेरो चाहिँ गार्डनमा। यो यसरी फेद फेदमा हेर्नु त। अब म यो बोडीहरू टिप्छु होइन, टिपेर फेरि अब सब्जी खानु पऱ्यो नि त गाइजहरू। सबै ओइले छ बोटै, हेर्नु न। म यो सब्जीहरू टिपिहाल्छु अनि हजुरहरूलाई देखाउँछु ल कति भएछ भनेर। ल है हेर्नु गाइजहरू, यति भइसकेको छ बोडी चाहिँ, एक मुठी हातभरि भयो। अनि यहाँ मेरो फर्सी हेर्नु न, यो झ्याङ कहिले फर्सी नफल्ने रहेछ। एउटा यहाँनिर लागेको थियो, यो पनि गतिलो होइन रहेछ, उस्तै रहेछ। अब यसलाई चाहिँ म के गर्नु, आज चाहिँ अब पानी हालिदिन्छु। मैले मोटर अन गरिरहेको छु होइन। आज फेरि सन्डे नि त, लाइट गएको थियो, फेरि आयो आउन चाहिँ। अब यो बोडीको झ्याङ चाहिँ खाली भइसकेको छ। यहाँ सबै मैले बोडीहरू टिपिदिएँ, अलिअलि सानो सानोहरू छ, 1-2 दिनमा हुन्छ योहरू पनि। यहाँ यो ड्रागन फ्रुट चाहिँ यस्तो छ, भित्रको चाहिँ अलिक ठुलो भएछ, पाक्दैछ। यो चाहिँ सानै रहेछ है। फाइनल्ली मेरो यो फुल पनि फुलेको देख्न पाइयो, किनभने थुप्रो भयो यो फुल चाहिँ मैले रोपेको, अनि फुलेकै थिएन कि। अनि यो त झन् मैले फर्स्ट टाइम देखेको, यसरी यो कोपिला लाग्दै झर्दै गर्थ्यो कि अस्ति अस्ति चाहिँ। यी फर्स्ट टाइम हेर्नु न फुल फुलेको, मजाले फुलेको चाहिँ यस्तो हुँदो रहेछ, पिङ्क कलरको रहेछ यो चाहिँ। मैले कुन चाहिँ कलर कुन चाहिँ कलर मलाई थाहा थिएन, बाहिरबाट यो कलर हेर्दा रेड जस्तो देखिन्छ, तर भित्र चाहिँ यस्तो कलर हुँदो रहेछ है। यो एडेनियम कहिले फुल्न आँटेन खोइ, यस्तै भइरहन्छ। झ्याङ चाहिँ राम्रै भइरहेछ, यो मुनिबाट ग्रो भइरहेछ हाँगा बिगाहरू। मेरो यहाँ फेरि बगानबेली यसरी जब्बै फुलेको छ। यो चाहिँ हाँगाबाट सारेकै मैले। यतापट्टि चाहिँ यो चाहिँ ओरेन्जवाला हो, यहाँनिर यो पनि फुल्छ अब ओरेन्ज कलरको। यो छ नि यो यस्तै फुल्छ, ओरेन्ज कलरको हो खासमा। यो चाहिँ सेतो भएको छ, तर अहिले चाहिँ घामले होला सायद। अनि यहाँनिर चाहिँ रहेको छ मेरो राँगे खोर्सानी, उमरक भन्छ यसलाई चाहिँ होइन। यस्तो यसलाई चाहिँ मैले स्टिम गरेर सुकाएको, अस्ति नै सुकाएको होइन, घाम मजाले नदेखेर यस्तो भइरहेको छ यो खोर्सानीहरू। अब चाहिँ मजाले सुक्छ होला, यस्तो घाम छ। हिजो अस्ति गर्मी घाममा सुकाउन पाइनँ मैले बाहिर निकाल्न, अब पानी पर्छ कि भनेर आफू पनि बाहिर हिँडिराख्नु पर्दाखेरि डर हुन्छ नि त, पानी पऱ्यो भने त भिज्यो। मेरो जस्मिन, यसको त सेन्टै मिठो लाग्छ हौ। ड्रागन फ्रुट फर्स्ट होइन, यहाँनिरको पनि यस्तो छ अवस्था, किचिक्क परिरहेको। यो अलि ठिकै छ। यो चाहिँ यो हाँगा यसरी बटारिएर होला नि, नभएको राम्रो। अब यहाँनिर एउटा छ, यहाँनिर एउटा छ, यहाँनिर एउटा छ, यहाँ नयाँ फेरि फल्दै रहेछ है। मैले यो देखेको थिइनँ, धेरै पछि आएको नि त म, 3-4 दिन भयो अब छतमाथि नआएको। अनि यो ड्रागन फ्रुट चाहिँ झन् आए पनि हेर्दै हेर्दिनँ क्या म, जब पाक्छ नि तब मात्रै हेर्ने हो।